एउटा हिजो भनेको चाहिँ अमूल्य रत्न जस्तै डायमन्ड पाएको जस्तो, सुन पाएको जस्तो अहिलेको मान्छेको परिस्थिति अनुसारले कतिको खुसी हुन्छ त भनेको जस्तै गरी हाम्रो यो शरीर फोहोर नै फोहोर भए तापनि यो भित्र भएको यो के हो बोधिचित्त है। हो, यो बोधिचित्त भनेको चाहिँ एकदमै महत्त्वपूर्ण र अमूल्य चिज वस्तु रहेछ भन्ने कुरो बुझेर हामी खुसी हुनुपर्छ। अब यो खुसी भएर मात्र हुँदैन है। बोधिचित्त भनेको के हो भन्दाखेरि प्राणीहरू अरूको हितको निमित्त सम्यक सम्बोधि प्राप्त गर्छु भन्ने त्यो चाहनालाई के भन्छ भन्दाखेरि बोधिचित्त भन्छ है। हो, यो आफू मात्र हो, आफू मात्र सुख चाहिने, आफू मात्र एकदम आनन्द चाहिने होइन, यस्तो खालको त्यसलाई बोधिचित्त भन्छ है। त्यसले चाहिँ के हो, हामीले यो चाहिँ हामीले मनुष्य लोक र देवलोक मात्र त्यो त्यहाँसम्म मात्र पुग्ने एउटा के हो सोच हो है। त्यही कारणले हामीले के हुन्छ अनि त्यो पछि हामीले सोच्ने भनेको सबै प्राणीको हित गर्नेको निमित्त चाहिँ के हो बोधिचित्त उत्पादन गर्नुपर्छ भन्छ है। बोधिचित्त उत्पादन कसरी गर्ने त भन्दाखेरि बोधिचित्त उत्पादन गर्नुको लागि हामीले के सोच्ने भन्दाखेरि अस्तिको जस्तो हामीले के हो चारवटा अतुलनीय चारवटा के हो यो जुन छेमेसी भन्ने छ त्यो के हो भन्दाखेरि हामीले मैत्री भावना, करुणा भावना, उपेक्षा र के अरे मुदिता र उपेक्षा गरेर यो चारवटा भावनाले जहिले पनि हामीले के हो जहिले पनि हामीले ध्यान गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। जब यो अभ्यास गर्दै गर्दै गएपछि यसको प्रभावले गर्दाखेरि त्यहाँबाट बिस्तारै हाम्रो यो बोधिचित्त उत्पादन हुन्छ है। यो चाहिँ हुनैपर्छ। जस्तै मैत्री भावना के हो भन्दाखेरि हामीले आफ्ना छोरीलाई कति बामाले माया गरेको जस्तो गरी सबै प्राणीहरूप्रति निस्वार्थ भावले के हुन्छ त्यसो खालको मैत्री भाव हामीले उत्पन्न गर्नुपर्छ है। त्यो हाम्रो मनमा जाग्नुपर्छ। त्यसै गरी नै करुणा भाव, करुणा भाव भनेको के हो भन्दाखेरि आफ्नो बामाले छोरछोरीमाथि जस्तै दुख बिमार भयो भने कसरी चाहिँ दुख बिमारबाट नानीलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने कुरोमा हरेक चिजमा चाहिँ के भन्छ उहाँ समस्याको समाधान गर्नलाई लागि परेको जस्तो गरी हामीले निस्वार्थ भावको हिसाबले समस्त सबै जगतको प्राणीको निमित्त हामीले पनि निस्वार्थ भावना राखेर त्यसरी हामीले के हो दुःखको समस्याको समाधान गर्नुपट्टि हामी लाग्नुपर्छ भन्ने कुरो भयो। अब यो घ भनेको के हो? घ भनेको मुदिता, मुदिता भनेको के हो? हामी खुसी हुनु है। हामी के हुनु खुसी हुनु है। अरूले गरेको सत्कर्मपट्टि हामी के हो खुसी हुनु, आफूले गर्नु नसक्ने अर्कोपट्टि अरूले गरेकोमा हामीले समर्थन जनाउनु हो। त्यस्तो कुराहरू चाहिँ हो। जस्तै हाम्रो नानीहरूले कुनै चिज अब जस्तै परीक्षा गरेर चाहिँ अब फर्स्ट सेकेन्ड खायो भने उहाँहरूलाई चाहिँ एउटा के भन्छ गिफ्ट दिएको जस्तो कति खुसी हुन्छ त। हो, त्यस्तो खालको खुसी समस्त जगत प्राणीहरूले सबैको सुखमा हामी पनि खुसी हुनुपर्छ भन्छ है। अनि त्यहाँबाट उपेक्षा भनेको चाहिँ के हो भन्दाखेरि हामीले तान्यौँ भन्छ है, कसैको भेदभाव नगर्ने है, कसैको पक्षपात नगर्ने, त्यस्तो खालको समस्त जगतमा प्राणीलाई हामीले के हो समानता भाव जागाउन सक्ने त्यस्तो चित्त जुन मन छ त्यसलाई चाहिँ के भन्छ भन्दा हामीले उपेक्षा भन्छ, त्यो हुनुपर्छ है। त्यो भएपछि मात्र हामीले बिस्तारै बिस्तारै गरेर यो बोधिचित्त। अब बोधिचित्त त के हो भन्दाखेरि बोधिचित्त अघि भने है सबै प्राणीहरू चाहिँ समय सम्बोधि प्राप्त गर्नु चाहनाको निमित्त चाहिँ हामीले त्यो खालको चित्त उत्पाद गर्ने त्यस्तो त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि बोधिचित्त। अनि त्यो पनि हामीले एउटा गुण र कृपामा हामीले भर पर्छ है। हामी के सोच्ने त भन्दा यो हामीले कसरी गर्न सम्भव छ त भन्दाखेरि हामीले सबै प्राणीहरू चाहिँ आफ्नै बामा जस्तै होइन पूर्व जन्मदेखि चाहिँ त्यस्तो जन्मौँ जन्मसम्म हामीले अहिलेको बामाले जसरी उहाँले पनि गुण र कृपा निभाएको होइन हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो बुझेपछि आफ्नो बामालाई हामी कतिको चाहिँ हरेक कुरामा चाहिँ हामी सेवा गर्न सक्छौँ त। त्यसै गरेर समस्त प्राणीहरूको निम्ति पनि हामीले निस्वार्थ भावले के हो सेवा गर्न सक्नु पर्यो, सम्मान गर्न सक्नु पर्यो है। त्यही कारणले हामीले बुद्धको शिक्षामा सबैले सम्मान गरौँ भनेको यसरी हो। किन सम्मान गरौँ त भन्दाखेरि अहिलेको यो जन्ममा पो हाम्रो बामा थिएन त, तर यो पूर्वकालदेखि त के थियो भन्दा हामी बामाको कोखमा नजन्मेको हामी कोही पनि होइन है, नरहे हो, सबै जन्म कोखबाटै जन्मिन्छ। त्यही कारणले उहाँले पनि त्यस्तो खालको जिम्मेवारी, उहाँले पनि त्यस्तो खालको गुण, उहाँले पनि त्यस्तो खालको कृपा चाहिँ गरेको हामीले त्यो सम्झेर भयो भने समस्त जगत प्राणीहरूलाई सबैलाई चाहिँ के हो सम्मान गर्नुपर्छ भन्ने कुरो त्यसरी बुझ्नु। त्यो गरिसकेपछि पो त अनि लो यसरी चाहिँ अहिलेको हाम्रो बामा जस्तै यो संसारको सबै प्राणीहरू दुःख नचाहँदा चाहँदा पनि दुःखमा फस्ने अनि सुख चाहँदा चाहँदा पनि सुख नपाइने कारण चाहिँ के हो भन्दाखेरि जुन सुख चाहिन्छ त्यो कर्म गर्नु नसकेर जुन सुख नचाहिनेको कर्मलाई त्याग्नु नसकेको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि उहाँहरू दुःखै दुःखमा अन्यलमा परेको छ। हो, यस्तो खालको अन्यलमा परेको यो आमा रूपी सबै प्राणीहरूलाई चाहिँ हामीले के भन्छ समय सम्बोधि चाहिँ हामीले प्राप्त गर्नुपर्छ। उहाँहरूको निमित्त हामी प्राप्त गर्छौँ। अहिले नसके पनि आफू बुद्ध भएर पनि यिनीहरूको लागि चाहिँ म एउटैले भए पनि उद्धार गर्छु भन्ने त्यस्तो खालको भावना जाग्नुपर्छ।
हो त्यो भावनाले के भन्छ? बोधिचित्त भन्छ है। हो त्यस्तो खालको गुण सम्झेर हामीले सबैलाई के हो सम्मान गर्नुपर्छ, सबैलाई कदर गर्नु सक्नु है। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ, आफूले अरूलाई कदर गऱ्यो भने आफूलाई अरूले पनि कदर गर्छ। त्यही कारणले हामीले सर्वप्रथम अरूलाई रेस्पेक्ट गर्नु सिक्नु पऱ्यो है। अरूलाई सम्मान गऱ्यो भने हामीलाई पनि सम्मान पाउँछ है। त्यही कारणले गर्दाखेरि सबैजना चाहिँ हामी एक रहेछ है। सुख चाहने र दुःख नचाहने एक रहेछ भने त्यस्तो खालको बुझेपछि हामी सबै एकैचोटिमा के हो बुद्धत्व प्राप्ति होस् है, बोधिज्ञान प्राप्ति होस् भनेर यस्तो खालको चाहिँ बोधिचित्त चाहिँ हामीले मनबाट उत्पाद गर्नुपर्छ। हो त्यसो गरेर हामीले हरेक धर्मदेशना सुन्यौँ, पूजापाठ गऱ्यौँ, जे गरे पनि ओम अभिषेक लिए पनि यसले चाहिँ तपाईँलाई प्रभाव पार्छ है। त्यो प्रभाव पार्नको निमित्त चाहिँ तपाईँले सबैको गुण कृपा होइन के रहेछ त यो सबै कुरा बुझ्नु पऱ्यो है। सबै वस्तुको स्वभाव, सबै वस्तुले चाहने होइन, सबैजनाले चाहने भनेको सुख चाहने र दुःख नचाहने है। हो त्यस्तो खालको सुख दिलाउने र दुःखको चाहिँ हेतुको जगबाट नै हामीले उखाल्ने त्यस्तो खालको चाहिँ काम चाहिँ हामीले अहिलेदेखि नै के गर्नुपर्छ, बानी बसाउनुपर्छ है। त्यो बानी बसाल्यो भने मात्र हामीले के हुन्छ अनि बोधि ज्ञान प्राप्तको निमित्त हामीले हरेक कुरामा चाहिँ के हो हामीले चाहिँ अघि लागि पर्न सक्छ है। अनि त्यही कारणले त्यो कसरी सम्भव छ भन्दाखेरि त्यो हामीमा इच्छा है, जागरुक हुनु पऱ्यो, मेहनत हुनु पऱ्यो, लगनशील हुनु पऱ्यो होइन, अनि निरन्तर लाग्नु सक्नु पऱ्यो है, अनि सहनशीलता हुनु पऱ्यो। यो छैन भने हामीले कुनै पनि कार्यलाई अघि बढाउन सक्दैनौँ। त्यही कारणले हामीले जहिले पनि हामी के गर्नुपर्छ भन्दाखेरि जहिले पनि आफू पनि खुसी रहने, अरूलाई पनि प्रसन्न बनाउने है। त्यो के हो त भन्दाखेरि हाम्रो दायित्व भनेको त्यो है। हामी यसो बोधिचित्तलाई हामीले उत्पादन गरिसकेपछि कुनै पनि प्राणीलाई हानि गर्नु हुँदैन। जस्तै प्राणीले हामीले हानि गरे पनि त्यसलाई सहेर हामीले उसलाई चाहेको र उसले गर्नु चाहेको के रहेछ त्यसलाई बुझेर उसलाई मार्गदर्शनमा डोराउनु है, उसलाई उद्धार गर्ने है, उनीहरूको चाहनालाई पुरा गरिदिने हो, त्यस्तो खालको भावना जाग्नुपर्छ। हो त्यसलाई चाहिँ बोधिचित्त भन्छ है। अब त्यस्तो बोधिचित्तको भावना धेरै आएको छ है। अनि अब त्यहाँ हामीले मेन भनेको त्यही हो, सबै प्राणीको हितको निमित्त सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुको लागि, सम्यक सम्बोधि प्राप्त गर्नुको निमित्त चाहिँ हामीले यस्तो खालको मनोचित्तलाई उदपात गर्नुपर्छ भन्ने कुरो बुझ्नु। अनि यसो गरेर आएपछि अनि हामीले सबै कुरालाई चाहिँ के बिस्तारै बिस्तारै अघि बढाउन सक्छ है, धैर्य गरेर है, हरेक कुरा धैर्य गर्न सक्नु, मेहनत गर्नु सक्नु, अनि त्यो कुराहरू हरेक कुराको सम्भव छ। अनि हामीले धैर्य गर्नु सकेन होइन, हरेक कुरालाई चाहिँ अब सहन सकेन भन्दा कुनै काम भन्नु पनि सक्दैन, सम्भव पनि छैन। त्यही कारणले हामी के हुन्छ अनि बोधिचित्त चाहिँ यस्तो हो। त्यही कारणले हामीले के हो यो मानव चोला चाहिँ एकदमै पाउन कठिन छ। पाउन कठिन भएको कारण के रहेछ भन्दाखेरि यस्तो खालको बोधिचित्त उत्पाद गर्नुको लागि मौका अवसर फेरि फेरि पनि हामीले पाउन सक्छ कि सक्दैन भन्ने कुरालाई चाहिँ हामीले पूर्ण विश्वास राखेर अनि यो पाएको यो मानव चोलालाई चाहिँ एकदमै सदुपयोग है, एकदमै राम्रो खालको चाहिँ हामीले के भन्छ कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ भन्ने कुरा हामीले यसरी बुझ्छौँ। अनि अहिले यो हामीले यो यस्तो अवसर पाउँदाखेरि पनि यस्तो खालको बोधिचित्त उत्पादन नगर्ने होइन, सत्कर्म नगर्ने भए भोलिको दिनमा हामी पशु जस्तो होइन, त्यो चाहिँ भूत प्रेत जस्तोको लोकमा हामी चाहिँ त्यस्तोमा चाहिँ जन्म लियो भने हामीले के चाहिँ गर्ला र? हो त्यही कारणले गर्दाखेरि हामीले यस्तो खालको बोधिचित्त चाहिँ उत्पाद गर्ने यस्तो मौका र अवसर पाएको चाहिँ हामीले गुमायो भने भोलिको दिन मेरो गति के होला भने है। हामीले यो त चित्त उत्पाद गरेर मात्र हुँदैन, हामीले के हो बोधिचित्त उत्पाद गरिसकेपछि हामीले के हुन्छ यसो हामीले के प्रणिधि बोधिचित्त भन्छ, एउटा चाहिँ मोम्बा सम्के भन्छ। मोम्बा सम्के भनेको के हो हामीले मनबाट चाहिँ के हो प्रार्थना गर्ने है, यो प्रार्थना गर्ने। एउटा चाहिँ हामीले स्वयं व्यावहारिक गर्ने, दुईवटा हुन्छ। एउटा चाहिँ के प्रस्थान बोधिचित्त भन्ने है। त्यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा उदाहरण दिएको छ, एउटा चाहिँ जान्छु भनेर एउटा चाहिँ गइरहेको फरक है। अनि एउटा चाहिँ जान्छु भनेर मुखले भनेर अनि बाटोमा लागेर गइरहेको त्यस्तो खालको त्यो चाहिँ भिन्नता छ है। कसरी भिन्नता छ भने एउटा चाहिँ जान्छु भनेको एउटा चाहिँ गइरहेको है, हो यो फरक छ। त्यही कारणले हामीले जान्छौँ मात्र भनेर जानुपर्छ होइन, हिँड्नुपर्छ। हो त्यो हिँड्नु चाहिँ के हो व्यवहारिक गर्ने भन्ने कुरो हो। त्यो चाहिँ व्यवहारिक गऱ्यो भने हामी पुग्छ नि ठाउँमा होइन। हो ल गन्तव्यमा हामी पुग्ने भनेको हामी के प्रस्थान हुनु पऱ्यो है, हामीले व्यवहारिक गर्नु पऱ्यो। हो त्यही कारण हामी हरेक कुरो चाहिँ हामी के हो हामीले चाहिँ अब हरेक कुरो धन सम्पत्तिलाई आर्जन गरेपछि चढाउने पूजा अर्पण गर्ने मात्र गर्छौँ नि है, प्रायः जसो हामीले त्यो सोचेर गर्छौँ। अनि खासमा भने हामीले जहाँ समस्या छ, जहाँ त्यो परिस्थिति नजुक छ त्यो ठाउँमा हामीले के गर्छ हो यसरी लागि परेर त्यस्तो खालको सेवा गर्नुपर्छ। प्राणी जो कोही होस् है, सबैकोलाई चाहिँ हामीले अघि भनेको छ आफ्नो बाबाआमाको गुण सम्झिने होइन, परापूर्वकालदेखि हामी जन्म लिएर आएको छ, जन्मेको छौँ, त्योहरूको गुणहरू सम्झिने। त्यो समयमा पनि हामी बामाको कोखबाट नै जन्मेको, अनि बामा बिनाको त हामी यो संसारमा जन्मिनेको उपाय नभएको कारणले गर्दा तीहरूको गुणहरू सम्झेर भए पनि हो सबै प्राणीलाई हामीले सम्मान गर्ने र सेवा गर्ने चाहिँ हाम्रो दायित्व अथवा हाम्रो जिम्मेवारी हो भन्ने हामीले बुझ्नुपर्छ। अनि यसो गऱ्यो भने चाहिँ अनि तपाईँले पनि त्यसको लाभ, त्यसको प्रभावले गर्दाखेरि तपाईँ पनि एकदमै के भन्छ पुण्यको बल भएर होइन अनि बोधिज्ञान प्राप्त चाँडोभन्दा चाँडो हुन्छ। यो चाहिँ के हो भन्दाखेरि बोधिज्ञान प्राप्ति गर्नेको विकल्प एकदमै मर्म चाहिँ यो हो। त्यही कारणले हामीले चाहिँ बोधिचित्त उत्पन्न गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने यसरी बुझ्नुपर्छ है। अनि बोधिचित्त यसरी उत्पन्न गरेर भन्दा अनि हामी यो लोकमा जन्मेर पनि, यो लोकमा हामीले बुझेर पनि अनि हामीले त्यो काम गरेर पनि के हुन्छ भन्दा हामी पशु सरह है, पशुले भए पनि आफ्नो रक्षा गर्छ, आफ्नो परिवारको रक्षा गर्छ होइन, खाने लाउने बस्ने पिउने त्यो सबै पशुले पनि गर्छ, त्यति त ठुलो कुरै भयो। तर हामी मानव भएपछि अनि मानवभित्र पनि हामी यत्रो लोकमा यत्रो मान्छे छ, यत्रो मान्छेभित्र पनि हामीले यसरी साँच्चैको सत्यतामा टिकेर होइन सत्कर्म गर्छु सद्धर्म गर्छु भनेर हामी यसो लागि पर्ने मान्छे कति रहेछ त, यसो विचार गरौँ त। त्यो विचार हेरेर त त्योभन्दा हामी कति फरक रहेछ भनेको त्यहाँबाट थाहा हुन्छ। मान्छेले यसरी पढ्छु भनेर सोच्ने त पढाइ छोड्ने है, यसरी पढेर यस्तो कुरा सुन्छु भने अवसर लिन्छु भने त पढाइ छोड्ने अनि कति रहेछ त त्यस्तो। सबै के को निमित्त कुदेको छ भने यही जीवनको निमित्त कुदेको छ, कुदेको छ, कुदेको छ है, दुःख गरेर कुदेको छ। त्यो सबै के हो? यही जीवनको निमित्त। हामी जस्तो सत्कर्ममा लाग्ने भन्ने मान्छे कम्ती होइन, सत्कर्म लाग्ने होइन, सत्कर्म गर्ने सत्यतामा टिक्छ भनेको सबै के छ त जीवनको निमित्त दगुरेको छ, दगुरेको। कारण के हो? बास आफ्नो मूल्याङ्कन नबुझेको कारण। आफू कति अमूल्य चिज हो। हामी अमूल्य चिज के भन्छ? खालि पैसा है, कि धन सम्पत्ति, कि त पद, कि त प्रतिष्ठानको, त्यसको लागि मात्रै कुद्छ नि, त्यो होइन वास्तविक कुरो। वास्तवमै हामी के हो भने हामी ज्ञान प्राप्त गर्नुको निमित्त है। हामी कुद्नुपर्ने त्यता हो नि, तर हामी कुद्नु चाहिँ कता कुद्दैछ? ठिक्कै अब कुद्नुपर्ने ठाउँतिर नकुद्दा अर्कोतिर कुदिरहेको छ है। अब हामीले भन्छ फेरि हामी यो जीवन जिउनको लागि पैसा चाहिन्छ, झन् जहाँ कुदे पनि हामी सत्यमा टेकेर काम गर्यो भने हाम्रो जीवन चलाउनुलाई त्यति गाह्रो छैन है। हाम्रो चाहना धेरै भएको कारणले हामीले दुःख भएको मात्र। किनभने है अब एउटाको बङ्गला देख्यो, अर्कोको देख्यो, दुई टका देखेपछि म पनि त्यसो हुनु पऱ्यो, त्यति गर्नुपर्छ भन्ने खालको हिसाबले आफूले आफूले कल्पना गरेर आफैकै मनले आफूले दुःख दिएको मात्र। कसैले तिमीले त्योसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने छ, तिमीले त्यो काम गर्नुपर्छ भने अराएको पनि छैन, तर के हो आफ्नो आफ्नो मनमा त्यस्तो खालको काल्पनिक कुराहरू लिएर आफू दुःख गरेको मात्र है। त्यही कारणले साँच्चैकै दुःख गर्नुपर्ने त हामी त बोधि ज्ञान प्राप्ति गर्नुको लागि दुःख गर्नुपर्ने छ नि है। तातो चिसो पानी नबनेर होइन, समयलाई एक घन्टै भए पनि लिएर चाहिँ हामीले साँच्चैकै पुग्नुपर्ने र सबै साँच्चैको गर्नुपर्ने सत्कर्म भनेको सत्य भनेको यो रहेछ भनेर बुझेर गर्ने मान्छे त कम्ती छ नि त हो। त्यही कारणले अब हिजोको दिनमा हामीले वस्तुलाई चाहिँ अमूल्य चिज देखेन, आजदेखि हामीले आफूलाई अमूल्य चिज भनेर बुझ्नुपर्छ हो। रत्न सबैभन्दा पाउनु गाह्रो भनेको यो बोधिचित्त रत्न चाहिँ आफूमा रहेछ भन्ने कुरो चिन्नु पर्यो है। यो पाउनुको लागि चाहिँ हामी दुःख नगर्ने अनि भौतिक वस्तुको लागि चाहिँ हामी ज्यानै छोडेर गएर है त्यो काम गर्ने हो, त्यसो चाहिँ अनि ठिक होइन भन्ने कुरो चाहिँ धर्मले सत्यले त्यसो बुझाउँछ। त्यही कारणले हामीले जे गरे पनि हामीले जहिले पनि सत्कर्ममा टिक्ने, सत्यतामा टिक्ने होइन, चोरी डकैती नगर्ने होइन, काटमार नगर्ने इत्यादि सबै के के हो भनेको धर्मको एउटा मर्म अरे बोधिचित्त सबैलाई समान भएको होइन, उहाँलाई दुख्छ मलाई पनि दुख्छ, उहाँलाई पोल्छ मलाई पनि पोल्छ, यो सबै त्यो एउटै दुःख पीडा भएको बुझेर अनि अरूलाई हानि नगर्ने र अरूलाई साथ दिने अथवा अरूको सेवा गर्ने, प्राणीको हितको निमित्त हामीले त्यसो खालको सत्कर्म गर्ने भनेको चाहिँ एकदमै कम्ती हो। त्यही कारणले हामी यसोमा लागि परेकोमा हामी आफै गर्व गर्नुपर्छ। ओहो, यत्रो मान्छेभित्र पनि हामीले यत्रो समय निकालेर हामी आफ्नो लागि मात्रै नभएर यसले ज्ञानले सिकेर हामीले कुनै अरूको आफूभन्दा परको सेवा गर्ने एउटा मौका अवसर पाएको, यस्तो बुझ्न अवसर पाएकोमा आफू के हो खुसी हुनुपर्छ, गर्व हुनुपर्छ है। आफूले गरेको कामले अरूलाई पनि प्रसन्न बनाउनुपर्छ हो। यो चाहिँ के हो भन्दाखेरि हो यस्तो खालको बोधिचित्त लाभ अथवा बुद्धले दिएको शिक्षा दर्शन भनेको यो हो। भोलिको दिनमा मरेपछि त्यो ग्यावा जिम्बा धेरै गर्छ भनेर सोचेर बस्छ भने त्यो गलत काम हो है। अनि हामीले अहिले नै डुब एकदमै सुनेर बुझेर त्यसलाई ध्यान गर्नु बेस हो है। भोलि मुक्ति त्यसले तपाईँलाई दिनु हो। भोलिको दिनमा छ्याङ टन्नै गरेर होइन छ टन्नै गरेर तपाईँ त्यहाँ मुक्ति हुन्छ भन्ने ग्यारेन्टी छँदै छैन है। त्यो पुण्यको बल त हुन्छ, नहुने होइन है। त्यस्तो खालको हुनको लागि चाहिँ मैले भने जस्तो एकदमै चेला भए पनि एकदमै श्रद्धा होइन भक्ति भएको, कुनै पनि गुरुले गाली गलैजा गर्दाखेरि पनि तपाईँको मनमा चाहिँ अलिकति पनि परिवर्तन नहुने त्यस्तो खालको श्रद्धा छ भने अनि त्यो खालको लामा फेरि शक्ति र हरेक कुरो त्याग तपस्यामा भएको लामा राम्रो खालको भेट्यो भने त्यस्तो खालको सम्बन्धितले तपाईँलाई उद्धार गर्न सक्यो भने कुन्नी है, त्यो पनि अब सयमा एक बने जस्तो है, हो कि होइन भने जस्तो मात्र त्यही कारणले अहिले स्वयं आफू हुँदाखेरि हरेक धर्मदेशना सुन्ने, धर्मदेशना चिन्तन मनन गर्ने, धर्मदेशनालाई आवेश गर्ने, आवेश गरेको कुरालाई बाहिर है, बाहिर व्यवहारिक गर्ने। हिजो भनेको छु कि हाम्रो दृष्टि शुद्ध हुनु पऱ्यो। दृष्टि शुद्ध छ भने भावना शुद्ध हुन्छ, भावना शुद्ध भयो भने तपाईँको जीवनको व्यवहारिक शुद्ध हुन्छ। अनि त्यो कारणले जीवन त्यो भावना शुद्ध हुनुको लागि के हो, धर्मदेशना सुन्नु पऱ्यो है, त्यसलाई विश्लेषण गर्नु पऱ्यो, मनन चिन्तन गर्नु पऱ्यो। अनि त्यहाँबाट त्यसको निष्कर्ष अथवा त्यसको निचोड, त्यसको परिणाम थाहा पाएपछि पो अनि यो रहेछ भन्ने कुरो बुझ्छ नि त। त्यो बुझेपछि पो अनि हामी के हुन्छ, आफू पनि शान्त बस्ने होइन, अनि वातावरणलाई पनि शान्त सफा राख्नु सक्ने, अनि अरूलाई पनि खुसी दिलाउन सक्ने, प्रसन्न राख्न सक्ने, सबै कुरा शान्त भएर जाने भनेको आफूले चिन्नु होइन। हो, त्यसरी चिन्यो भने चाहिँ अनि हामीले साँच्चीकै धर्म गरेको पनि काम लाग्छ, नत्र भए त हामीले समय खेर होइन, दौडधुप जति गरे पनि त्यही हो है। बाहिरी चिजमा कहिले पनि हामीले सुख पाउनु है, क्षणिकको सुख परिवर्तन भइहाल्छ है। जस्तै कुरा अहिले हामीले खाना मिठो खाएर खाइहाल्यो भने एकछिनको लागि मिठो भन्छ, के हुन्छ भने त्यसले हामीलाई के हुन्छ, भित्र पेटभित्र असर पनि गर्छ। त्यो असर गरेपछि के हो, हामीलाई दुःख पायो नि त। त्यो के हो, क्षणिक सानो स्वादको कारणले गर्दाखेरि हामीलाई फेरि पेटमा के हो, पीडा भयो, दुःख भयो, हो बिमार हुन्छ नि त, हो त्यस्तै हो। त्यही कारण यो भौतिक चिज भनेको त्यस्तो हो। त्यही कारणले हामीले भौतिक चिजप्रति चाहिँ लोभ, लालच, मोह, स्नेह त्याग्नको लागि के गर्नुपर्छ भन्दाखेरि शून्यताको भावना गर्नुपर्छ भन्ने कुरो बुझ्नुपर्छ है। बोधिचित्त भएर मात्र बोधिचित्त उत्पाद गर्नु पऱ्यो। बोधिचित्त उत्पाद गरेपछि हामीले के हो, शून्यताको भावनालाई त गम्भीर रूपमा चाहिँ हामीले के हो, विश्लेषण गर्नुपर्छ। शून्यताको भावना भनेको के हो, तोङबाङी भन्छ है। तोङबाङी भनेको के हो, त्यसको शून्यता भनेको के हो, जुनै पनि वस्तुको चाहिँ विश्लेषण अथवा त्यो गर्दाखेरि वस्तुको स्वभाव चाहिँ केमा परिणत हुन्छ भने शून्यतामा परिणत हुन्छ है। हिजो मैले भनेको छु, एउटा कलम चाहिँ हामीले त्यो सबै कलमको निबदेखि लिएर मसीदेखि लिएर त्यसको खोलदेखि जोडेर त्यसलाई एउटालाई के भन्छ, कलम भन्छ। तर त्यो सबैलाई एक एक टुक्रा टुक्रा पारेर सगेर भने कलम भनेर हामीले त्यो देखाउनु ठाउँ हुन्छ त? हुँदैन। तर कलम त्यहाँ छ कि छैन भने छ। त्यसलाई चाहिँ केले विश्लेषण गर्दा, मनले विश्लेषण गर्ने है। वस्तुलाई छुट्याएर वस्तु अलग अलग पारेर मात्रै हुँदैन। त्यहाँ चाहिँ के हो, विश्लेषण गरेर यो सबै कुरा चाहिँ हामीले चाहिँ यो चाहिँ शून्यता रहेछ भनेर हामीले थाहा हुनु। त्यो थाहा पाइसकेपछि पो अनि सबै वस्तुको चाहिँ स्वरूप अथवा सबै वस्तुको स्वरूप के रहेछ भन्दाखेरि शून्यता रहेछ भनेर बुझ्छ। अनि शून्यता भएको चिजमा चाहिँ हामी किन मोहले, स्नेहले, हामीले आसक्तले किन हामीलाई चाहिँ त्यहाँ चाहिँ लत लागेको छ त? हो, त्यो लत चाहिँ त्याग्नुको निमित्त हामीले वस्तुको शुद्ध वस्तु के रहेछ भन्दा शून्यतामा भएको थाहा भएपछि हामीलाई लत लाग्दैन है। जब त्यो लत त्याग्न सक्दैन तब त्यो वस्तुले हामीलाई के हुन्छ, बढाल्छ होइन। त्यो वस्तुले त केही गर्दैन, वस्तु त शुद्धै छ, तर त्यो वस्तुलाई चाहिँ हाम्रो लत, हाम्रो मन आसक्तिको कारणले गर्दा त्यसमा लत फसेपछि हामी आफैले के हुन्छ, पीडा पाउँछ है, दुःख पाउँछ। त्यही कारणले हामीले सबै कुरा के हो, शून्यताको भावना गर्ने है। जस्तै शून्यताको भावना, जस्तै हामीले हिजो हाम्रो शरीरमा भएको कुरा सबै थाहा पाएको जसो गरे शून्यताको भावना वस्तुमाथि छ है। वस्तुको स्वरूप हामीले देखे तापनि यसको स्वरूप के रहेछ भन्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण तल माथि सबैबाट विश्लेषण गर्दाखेरि कुनै चिजमा हामीलाई त्यो अडिएको हुँदैन है। त्यो सबै मनले विश्लेषण गर्ने हो नि फेरि है। त्यो वस्तुले विश्लेषण, त्यो मनले सबैतिर विश्लेषण गरेर लु कहाँ रहेछ ल, जस्तै हामीले एउटा कलम भनौँ, कलम भनेको चाहिँ कहाँ टुप्पाको रहेछ कि फेदको रहेछ कि वराको रहेछ कि पराको रहेछ कि होइन, पूर्व पश्चिम उत्तर दक्षिण कुन चाहिँ चिजलाई चाहिँ कलम भन्दछ भने हो यसले विश्लेषण गर्नुपर्छ। अनि विश्लेषण गर्दा के भयो, तपाईँले कलम भन्ने कुरा चाहिँ पायो भने त ठिक छ, अनि हो यो नपाउनु नै के हो, पाएको हुन्छ नि। हो यो कलम भन्ने चिज नै हामीले खोज्दाखेरि नदेख्दछ, नरहेछ। हो यो नरहेको र नदेखेको नै देख्नु अरे के। त्यो चाहिँ के हो भने शून्यता रहेछ भन्ने कुरो बुझेन, किनभने हामीले जुन कलमको जुन रूप देख्यो त्यो रूप त वास्तविक त त्यहाँ छैन छ भन्ने कुरा हामीले बुझ्नु न हो है। हो त्यसलाई चाहिँ के हो, शून्यताको भावना भन्छ। यो चाहिँ अब बिस्तारै बिस्तारै सुन्दै अहिले हल्का बुझ्दै बुझ्दै जाँदै बुझ्नु, अनि भोलिको दिनमा हामीले शून्यताको भावनाहरू चाहिँ यसरी, अनि त्यो सबै कुरा जानेपछि हामीले के हो, फेरि त्यहाँ समताको कुरा पनि आउँछ है। शून्यता जानेर समतामा गर्ने र फेरि समता गरेर शून्यताको भावना जाने, यो क्रमशः छ। एउटा चाहिँ के हो, शून्यताको कुरालाई बुझाएपछि ध्यान गर्ने छ, कोही ध्यान गरेपछि फेरि शून्यताको भावना बुझाएर त्यसलाई के भन्छ, मुक्त गर्नेको एउटा बाटो छ है। त्यो कारणले हामीले के हो, अब समता भनेको के हो, हामीले हरेक कुरालाई चाहिँ हामीले के हो, शून्यताको भावना अथवा शून्यमा परिणत गरिसकेपछि हाम्रो मनलाई चाहिँ एकीकृत गर्नु पऱ्यो है। एकीकृत के गर्नुपर्छ, एक ठाउँमा ध्यान राख्न सक्ने, एक ठाउँमा मनलाई अडाउन सक्ने हो, त्यस्तो गर्नु पऱ्यो। त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि हाम्रो मन चाहिँ कुनै पनि वस्तुले चञ्चलमा हामीलाई फसाउन सक्दैन है। अहिलेको समयमा के छ भन्दाखेरि रङ्गी चङ्गी देखेपछि हाम्रो मन पनि के हो, रङ्गी चङ्गी भएर हाम्रो मन पनि त्यसै उडेर जान्छ है। अनि त्यो के हो, त्यो वस्तुको स्वभाव नभए, वस्तुको स्वभाव बुझ्यो भने त जस्तै रङ्गी चङ्गी भयो भने हाम्रो मन त्यहाँ भुलिँदैन है। त्यही कारणले हाम्रो के हो, रङ्गी चङ्गीसँग वस्तुसँग हाम्रो मन चाहिँ भुलाउनु भएन है। रङ्गी चङ्गीको गुण थाहा हुनु पऱ्यो र आफ्नो मनको स्वभाव थाहा भने हामी कहिले पनि झुकिँदैनौँ अनि झुक्दैनौँ है। त्यही कारणले हामीले चाहिँ सबै कुरा समता बोधिचित्तदेखि यो के अरे शून्यता भावना जहिले पनि हामीले के हो बुझ्ने कोसिस चाहिँ कन्टिन्यू गर्नुपर्छ। अनि यो गऱ्यो भने हामीलाई फाइदा छ, नत्र त हामीलाई पूजापाठ मात्र गरेर त्यो तपाईँलाई पुण्यको लाभ चाहिँ हुन्छ है, प्रभाव भयो होला, त्यो केही न केही लाभ भयो, तर त्यसो गरेर तपाईँको मनमा परिवर्तन आउँदैन। मैले जहिले भन्छु तपाईँ हामीले है घरमा जहिले पनि के हो दमङ जहिले पनि पढाउँछ, तर दमङ पढाएर चाहिँ के हो हामीमा के विश्वास छ भन्दाखेरि घर शान्ति हुन्छ होइन, हरेक कुरा चाहिँ न कुरिम हुन्छ, रिम्डो हुन्छ, त्यसले गर्दाखेरि हामीलाई सुख शान्ति हुन्छ भने त्यो विश्वास चाहिँ हामीले पढाउँछ। तर वास्तविक त्यो कुरा चाहिँ हामीले साँच्चैको दमङभित्र के पाठ छ, कुन पाठले के गर्छ भन्ने कुरो सबै कुरा त हामीलाई ज्ञान छैन नि त। हो, ज्ञान नभएकोले हामीले यसले ज्ञान चाहिँ लिने कोसिस गर्नुपर्छ। त्यो ज्ञान लियो भने अनि त्यो पढाए पनि झन् पावरफुल हुने हो नि त। त्यही कारणले हामीले सबै कुरा बुझ्नु चाहिँ एकदम जरुरी छ है। हामीले अन्धभक्त भन्छ नि है, हामीले गर्नुपर्छ, हाम्रो परम्परादेखि चलिआएको, हाम्रो पुर्खौलीदेखि हामीले मानेर आएको भनेको यस्तो कुरालाई हामी विश्वास गरेर अझै पनि हामीले धर्म त टिकाएको छौँ होइन, गर्नु त गर्छौँ, तर पनि हामीले अझै पनि त्योभित्र भएको साँच्चीकै उपदेशहरू के रहेछ त हो, त्यस्तो खालको बुझ्यो भने तपाईँको मनलाई चाहिँ त्यसले परिवर्तन ल्याउँछ है। परिवर्तन ल्यायो भने त्यो राम्रो होइन, अशुद्धबाट शुद्ध बनाउनु चाहिँ राम्रो हो नि त। जुन हिजोको दिनमा जानेको दिन आज जान्नु होइन, आज जानेको कुरा भोलिलाई त्यसलाई व्यावहारिक गर्नु, त्यो कुरा सबै चाहिँ हो तपाईँलाई मनमा परिवर्तन ल्याउने एउटा आधार हो। त्यसो गरेर चाहिँ त्यही कारणले हामीले जहिले पनि हामी सत्यतामा टिक्नुपर्छ। जस्तै मैले प्राणीको हित गर्छु, म प्राणीको लागि म समस्याको समाधान गर्नु लागि पर्छु भनेर हामीले बाचा गरिसकेपछि हामीले कहिले पनि प्राणीलाई झुकाउनु हुँदैन है। हामीले त्यो सत्यमा टिक्नु, जे छ त्यो बोल्नुपर्छ, जे गरेको छ त्यो बोल्नुपर्छ है। बढाइ चढाइ राजनीति खेलेको जस्तो गर्नु हुँदैन है। त्यो गरे पनि हाम्रो धर्ममा विश्वास हुँदैन। किनभने धर्ममा विश्वास भनेको सत्यमा टिक्नु हो, सत्य टिक्नु भनेको बोलेको गर्नु हो, गरेको बोल्ने है। धेरै पनि बोल्नु पर्दैन, घटाएर बोल्नु पर्ने छैन। त्यही कारणले हामीले आफूले गरेको बाचा चाहिँ आफूले पुरा गरेन भने के भने सबैले झुकाउँछ। झुकाएको त्यो परिणामले गर्दाखेरि हाम्रो फेरि त्यो गति कहाँ पुग्छ होइन है। हामी के हो आफ्नो कर्मको गतिले गर्दाखेरि हामीले नराम्रो हो नि त। त्यही कारणले हामीले कसैले झुट बोल्नु हुँदैन, कसैलाई काटमार गर्नु, कसैलाई हत्या हिंसा गर्नु हुँदैन, कसैलाई डाक होइन छलकपट गर्नु हुँदैन भन्ने कुरो चाहिँ बुद्धको शिक्षामा त्यो छ। त्यही कारणले हामीले यस्ता खालको ज्ञान गुणको थाहा भएपछि हामी हिजोको दिनमा जे जसो गरे पनि त्यसलाई हामी प्रायश्चित गर्ने, त्यसलाई क्षमा याचना गर्ने र आइन्दादेखि म कतै भी यस्तो काम गर्दिनँ भनेर हामी के हो मनमा बाचा गर्नुपर्छ है। हिजोको दिनमा मैले गरेँ तापनि यसमा क्षमा याचना राखेर आइन्दादेखि यस्तो काम गर्नु ठिक गलत रहेछ, मैले हिजोको दिनमा गरेको छु तर यसलाई म क्षमा याचना गरेर आइन्दा म यस्तो काम कदापि गर्दैन है। मेरो प्राण नै जाओस्, मेरो प्राण नै त्यागोस्, तर म यो कदापि गर्दिनँ भने त्यस्तो खालको बाचा गर्नु सक्नु पऱ्यो है। हो, त्यो बाचा गर्नु सक्यो भने चाहिँ अनि तपाईँ साँच्चैकै परिपक्व हुनुहुन्छ। नत्र भए त हामीले मुखले भन्ने र कर्मले अर्कै गऱ्यो भने त्यसले चाहिँ फाइदा हुँदैन। त्यही कारण हामी के हो भन्छ नि, सुख चाहँदा चाहँदा दुःखमा पर्ने कारण के हो भन्दाखेरि जुन सुख पाउने कर्म नगरेपछि त दुःख पाउने हो नि त है। चाहने चाहिँ सुख छ, कर्म चाहिँ गलत कर्म गरेपछि त त्यो चाहेको आन्सर पुरा हुन्छ त हुँदैन नि। हो, त्यही कारणले गर्दा हामीले चाहेको सुख चाह्यो भने कर्म पनि सुखको कर्म गर्नु पऱ्यो। हो, त्यही कारणले हामीले कर्म सत्कर्म टिक्ने भनेर यसरी बुझ्नुपर्छ। त्यही कारणले हामीले के हो जहिले पनि चाङचुको सेम है बोधिचित्त चाहिँ जहिले पनि उत्पाद गर्नुपर्छ है। आफूले गर्ने, आफ्नो फ्यामिलीले गर्ने, बिस्तारै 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 गरेर सबैलाई हामी एक समान गर्न सक्छौँ बिस्तारै होइन। अरूले हामीलाई सम्मान गरोस् नगरोस् त्यो मतलब राख्नु भएन, तर हामीले अरूलाई सम्मान गर्नु चाहिँ हाम्रो के हो जिम्मेवारी हो नि त, हाम्रो कर्तव्य। हामीले अरूलाई सम्मान गऱ्यो भने अरूले त्योबाट हामीले उदाहरण गरेर तिनीहरूले सिक्छौँ है। सिकेर अनि एकअर्कामा आपस भयो भने एकअर्कामा के हुन्छ माया ममता बढ्दै जान्छ। माया ममता बढ्छ एक आपसमा के हुन्छ अनि राम्रो हुन्छ, मिलनसार हुन्छ। कारण त्यसरी हो। त्यसरी हामीले के हो सबैलाई समानता भाव गर्ने चाहिँ यसरी सिक्नुपर्छ भन्ने कुरो चाहिँ हामीले छोटकरीमा अलिकति बुझ्यो है। अनि त्यही कारणले जहिले पनि हामीले मलाई मात्रै गरेर ठुलो कुरा होइन, त्यसमा चाहिँ हाम्रो सोच जहिले सोच राम्रो गर्नु, सोच भावना चाहिँ चेन्ज गरिबस्नु छ। मनलाई परिवर्तन गर्नु सकेन र तपाईँको शुद्ध अशुद्ध जे मन छ भने त्यसलाई शुद्ध बनाउने कोसिस चाहिँ गर्नुपर्छ है। त्यो गऱ्यो भने तपाईँलाई फाइदा छ, नत्र त है फाइदा हुँदैन नि त। त्यही कारणले हामीले जहिले पनि शुद्ध भावनापट्टि चाहिँ हामीले है शुद्ध दृष्टि भनेको हेर्ने विचार एकदम शुद्ध छ है। अनि अब हाम्रो यहाँबाट राम्रो नराम्रो कुरा हुन्छ है। अब म त राम्रो छु, मैले त फ्यामिली भन्छ, म जे छ भन्छ भने त्यो राम्रो होइन है। राम्रो मान्छे कस्तोलाई भन्छ भन्दाखेरि राम्रो तपाईँलाई अपशब्द बोले पनि तपाईँले त्यो सहन सक्ने क्षमता हुनु पऱ्यो है।
राम्रो बन्यो भने तपाईँले त्योपट्टि घमण्ड गर्नु भएन है। त्यस्तो कुरा मनमा अटल अचल भएको त्यस्तो खालको स्थिरता भएको मन व्यक्ति छ भने त्यसलाई मन राम्रो भन्छ है। त्यो भएको कुरा सत्य बोलेर होइन, खुले आम बोलेको भए त्यसलाई राम्रो भन्दैन है। राम्रो के हो भन्दाखेरि तपाईँमा आउने है, राम्रो बन्यो भने तपाईँमा घमण्ड आउने, त्यो घमण्डलाई निवारण गर्न सक्नु पऱ्यो, त्यसलाई निर्मूल बनाउनु सक्नु, त्यसलाई तहालाउनु सक्नु, त्यसलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो त्यस्तो मनलाई होइन। अनि नराम्रो कुकर्मपट्टिको जाने काम भनेर अपशब्द बोल्यो भने त्यसलाई हामीले सहन सक्ने क्षमता हुनु पऱ्यो है। त्यसलाई हामीले इस्यु बनाउनु भएन है। त्यस्तो खालको सहन सक्ने क्षमता छ भने तपाईँ राम्रो मान्छे हो। नत्र त सानो कुरा भन्दाखेरि त्यसलाई ठुलो इस्यु बनाएर जय झगडा गर्ने होइन, अनि एउटा दङ्सा मचाउने त्यस्तो खालको काम गऱ्यो भने त्यसलाई राम्रो भन्दैन है। खुले आम बोलेको कुरालाई राम्रो होइन है। त्यो चाहिँ के हो, आम्ने सामने खुले आम बोलेको वा मान्छे राम्रो भएर बोलेको कुरो होइन है। जे छ बोलेको होइन। म त फ्याङ्ले छ, यो मेरो त यो हो भनेर फ्याङ्ले बोल्नु त्यो स्वभाव कुरो हो। तर त्यो मान्छे त्यो फ्याङ्ले बोल्दै त्यसले खुले आम बोल्यो भने त्यो मान्छे राम्रो हो भने चाहिँ मिल्दैन। राम्रो के हो त भन्दाखेरि तपाईँमा जस्तै खालको समस्या आए पनि तपाईँलाई अरूको त्यो समस्याबाट झेल्नुको लागि तपाईँ सहनशीलता हुन्छ भने त्यसलाई चाहिँ राम्रो भन्ने है। नत्र त म राम्रो छ भने चाहिँ सुन्ने बित्तिकै रिसाउने होइन, त्यस्तोलाई चाहिँ राम्रो भन्दैन। किनभने उसलाई पर्दाखेरि त्यस्तो समस्यामा झेल्नु सक्नु नै क्षमता हो, सहनशीलता हो। अनि छुन्ने पनि नहुने, अनि म राम्रो छ भनेर त्यो रिस देखाउनु त मिलेन नि। हो, त्यही कारणले हामीले के राम्रो नराम्रो भनेको तपाईँको मनको क्लेश जस्तै डाहा, रिस, ईर्ष्या, मोह होइन, त्यो घमण्डहरू जति कुरा छ त्यो कुरालाई सबैलाई निर्मम बनाएर, निर्मूल बनाएर एकदमै शुद्ध बनाउन सकेर अनि त्योहरू आउँदाखेरि पनि हामीले त्यसलाई सहन सक्ने क्षमता छ भने तपाईँ राम्रो मान्छे है। त्यो चाहिँ राम्रो नराम्रो मान्छे यसरी दिने हो। त्यो हामीले खुलेआम भनेर जे छ त्यो बोलेकोलाई राम्रो भने हाम्रो त्यो जित्तेन भएको डोताउँछ नि, ए त्यो मान्छे त जे पनि फ्याङ्ली भन्छ, त्यो मान्छेको मनमा पाप छैन भन्छ नि, हो त्यस्तो हुँदैन, त्यो चाहिँ गलत हो है। त्यो मान्छेले खुलेआम बोल्यो, त्यो मान्छेको मनमा पाप छैन भन्ने कुरा चाहिँ त्यो हामी आफूले विश्वास गरेको वास्तविक कुरो त्यो होइन। त्यसरी हामीले बुझ्छौँ। आजदेखि राम्रो मान्छे के रहेछ र राम्रो मन के रहेछ भन्ने कुरा हामीमा जस्तै समस्या आइपऱ्यो पनि होइन, हामीलाई मान्छेले जे जस्तो नराम्रो भने पनि हामी त्यो पछि नलागेर हामी के हो सहनशीलता भएर होइन, भित्र यो खालको व्यक्तिले चाहिँ मलाई नचिनेको कारणले, मेरो गुणलाई नबुझेको कारणले यसले मलाई यस्तो गर्दैछ, भित्र अज्ञानको कारणले भनेर हामी सहेर भए पनि उसले भनेको कुरालाई हामीले आकाङ्क्षालाई पुरा गर्न सक्ने क्षमता छ भने हो त्यसलाई राम्रो भन्ने हो है। त्यही कारणले हामीले राम्रो नराम्रो यसरी छुट्याउनुपर्छ, हो यसरी छुट्याउनुपर्छ। त्यही कारण हामीले के रहेछ आजको दिनमा बोधिचित्त कस्तो रहेछ, बोधिचित्तको भाव कतिखेर हुँदोरहेछ, बोधिचित्त गरेपछि हामीले प्राणीलाई झुकाउनु हुन्छ कि हुँदैन, त्यस्तो खालको कुरामा हामीले के हो अनि सानो कुरा अब एक आपसमा बाँड्यौँ है। त्यो बाँडेपछि हामीले भोलि सम्झिने, पर्सि सम्झिने, बिस्तारै बिस्तारै के हो त्यसलाई लागू गर्ने, व्यवहारिक गर्ने। अनि जुन हामीले व्यवहारिक गर्नु सक्यो भने हो त्यसले तपाईँलाई परिवर्तन ल्याउँछ। नत्र हामीले त्यसलाई महसुस गर्नु पऱ्यो, अनुभूति लिनु पऱ्यो। महसुस र अनुभूति गऱ्यो भने त केही फरक पर्दैन। जस्तै आगोले चाहिँ हामीलाई न्यानो हुन्छ भने त हामीले आगोको छेउमा गएर एकचोटि हेर्नुपर्छ, अनि पो आगोले न्यानो आउँछ, हामीले फिल हुने हो नि त। अनि आगोले यहाँ त आगोले चाहिँ तातो हुन्छ न्यानो हुन्छ भने बस्यो, आगोको छेउमा जाने कोसिस पनि नगर्ने, त्यो आगो के रहेछ भन्ने खोजी पनि नगर्ने, त्यसो नगरेपछि हामी केही पनि थाहा हुँदैन। त्यही कारणले अब यो बोधिचित्त भन्नेहरू सबै आफूले अभ्यास गर्ने आफ्नो मनले है। त्यही कारण त्यसरी गऱ्यो भने चाहिँ तपाईँलाई अनुभूति पनि आउँछ, महसुस पनि आउँछ, त्यो भएर तपाईँ खुसी पनि हुनुहुन्छ। हिजो अर्कोले दुःख दियो भने त्यो कुरामा हामी माइन्ड गर्दैनौँ, किनभने भित्र त्यो सबै कुरा आउने भनेको नजानेको कारणले होइन, नबुझेको कारणले आउने रहेछ नि। हरेक कुरा जानी जानी गर्ने भने त कम्ती हो। त्यही कारणले हामीले सबैजना नजानेकै कारणले यसरी अल्झेको